Hi everyone, welcome to Shilo's channel. Final guys, हामी चाहिँ यहाँ सिडनी आइसकेका छौँ र सिडनी आइसके पछाडि सिडनीबाट भ्लग चाहिँ हामीले प्रड्युस गरेका छैनौँ, किनभने पछाडि तपाईँलाई थाहा नै छ नि, अलिकति सेटल हुनको लागि टाइम लाग्छ, नयाँ ठाउँ हो, हरेक चिज छैन, सामानहरू फेरि किन्नु पर्यो होइन। र गाइस यो चाहिँ पर्थको जस्तो अलि छैन, यो चाहिँ किचन भइहाल्यो। पर्थमा चाहिँ अलिकति गाह्रो थियो, सानो अलिक कुचुक्क थियो, तर अहिले चाहिँ अलिक ठुलो छ। र गाइस आजको भ्लग चाहिँ कस्तो हुनेछ भने पछाडि म यसो त्यही त हो, घरमा अलिकति खानासाना पकाउने यताउति गर्नेवाला छु। Stay with me, let's begin the vlog. के पकाउने हो भन्ने कुरा मलाई खासै अलिकति ऊ भएको छैन। I think this is अब गाइस यो तपाईँलाई थाहा छ कि छैन, हुन त हामीले भनेकै छैनौँ, यो सबै अनफर्निस्ड घर थियो है, हामीले अनफर्निस्ड घर लिएर आएको। अनि घर भन्नाले नि यो चाहिँ 2 bedroom apartment, 2 bedroom 2 bathroom, अनि त्यस्तै छ गाइस। अहिले म तपाईँलाई सबै टुर गराउँछु। खुसी छौँ जे होस्, पर्थमा भन्दा यहाँ चाहिँ धेरै खुसी छौँ हामी हरेक तर्फबाट होइन। We are very happy, we both are very happy अहिलेको लागि चाहिँ। अब गाइस यस्तो मेस त यो गोल्डीले फेरि कहिले भाँडै माझ्दैनन् के, भाँडा माझ्दिनन् भनेर मैले नि माझ्छु, भाँडा त मैले नि माझिरहेको हुन्छु, तर जहिले मैले माझ्छु आजकल गोल्डीले कामै गर्दैनन्। पर्थमा हुँदाखेरि त बरु अलिअलि गर्थे होइन, आजकल यहाँ अलिकति बिजी पनि भइरहेछन्, त्यो कारण पनि होला। एनिवेज गाइस ल अब म के के गर्न सुरु गरिहालेँ। गोल्डी, गोल्डी बुढा, यस्तै छ, देख्नुभयो नि। यस्तो किचनमा बुढी आउँदाखेरि त आउनु सघाउनु नि, यहाँ त्यो कुरो मात्र ठुलो गर्ने के, बसेर दुईजनाले काम गर्नु परेन। मलाई यो ग्रिलर चलाउनै आउँदैन, कसरी हो, मैले त यति मासु ग्रिल गर्नुपर्ने थियो, म भाँडा माझ्दै गर्छु।
के भयो के भयो, के को हल्ला हो बिहान बिहान यार?
यहाँ आऊ, यो चलाइदेऊ, यो चलाइदेऊ।
तिमी ठिक त छौ नि?
आजकल तिमीले केही कामै गर्दिनौ के, तिमी चुप लाएर बस्छौ भने कहाँ हुन्छ त्यस्तरी?
गरिरहेको हुन्छु त मैले यार,
केही काम गर्दैनौ तिमीले आजकल, आजकल एकदम अल्छी भइरहेछौ।
किन गर्दिनँ, सबै गरिरहेको हुन्छु,
मलाई यो चलाउन आउँदैन अनि गर्छौ, यो मलाई गर्न आउँदैन, यहाँ चलाउन आउँदैन, यहाँ कसरी यो राख्नु पर्यो भनेर
खाना बनाउने सबै गरिरहेको हुन्छु त मैले। अब गर न, अब तिमी आफूले खाने मान्छेले सिक्न पनि पऱ्यो नि त चलाउनलाई।
के गर्छौ? भाँडा माझ्छौ कि राखिदिन्छु? ल भन,
राख तिमीले, म भाँडा माझ्छु।
ल मलाई सिकाइदिउ त्यसो भए।
सिक न, युट्युबमा हेर, युट्युबबाट हेर्ने सिक्ने।
अनि तिमीले मलाई चाहिँ के सिकाउँछौ त? सबै कुरा मैले युट्युबबाट हेर्ने भने पछाडि सिकाउन न, राम्रो हुन्छ त।
सबै मैले सिकाउने काम त मैले सिकाइरहेको छु त।
आफ्नो बुढीलाई नसिकाएर कसले सिकाउँछ?
सिक्न पर्ने काम सिकाइरहेको हुन्छु मैले।
तिमी आजकल यहाँ सिडनी आएपछि अलि राम्रो व्यवहार गर्दैनौ है, अलि सिक व्यवहार गर्न, बुढीलाई कस्तो व्यवहार गर्ने सिक, अलिकति भाउ खान्छौ।
यति जब भाँडा माझ्न पनि अब मलाई नै हेर्नुपर्छ तिमीले,
म अरू हेर न कति धेरै, तिमीलाई कसले भाँडा माझ्न भने र यिनी यसो डिसवासरमा हालिदेऊ न। अब त तिमीले कहाँ भाँडा माझ्नु पर्छ त, डिसवासरमा हालिदेऊ, मलाई आउँदैन के, मलाई चलाउन आउँदैन भनेर
अनि सिक्न पऱ्यो नि त। आउँदैन मात्रै भनेर भएर भएन नि, सिक्यो भने त आइहाल्छ।
राखिदेऊ न यार बुढा यार। कसरी गर्ने हो? यो फ्रोजेनै छ, यो फ्रोजेन छ, कसरी राख्ने भन त? यो फ्रोजेन छ कि फ्रोजेन राख्ने मिल्छ मिल्दैन कि?
त्यो कहाँ मलाई के थाहा, मिल्दैन होला, मिल्छ होला, किन नमिल्ने?
त्यसलाई यसलाई पुछ्नु पर्ने होला नि त। यस्तो भाउ खान्छन् त नि, केही गर भन्दाखेरि भाउ खाएर बसी खान नहुने त नि के भएको? आजकल चाहिँ अलिक किचकिच पनि गर्छौ क्या तिमी।
केही किचकिच गर्दैन यार।
भन,
यति जाबो भाँडा राख्नलाई, यति जाबो चाहिँ त्यहाँ उ गर्नलाई मलाई नै हेर्नुपर्ने।
बुढाबुढी भएर यसो किचनमा रमाइलो हुन्छ नि त।
रमाइलो त ठिकै छ यार, किचकिच गरेर रमाइलो हुन्छ र?
ए तिमीलाई मैले अलिअलि यसो यसो काम गरिदेऊ भन्दा किचकिच हुन्छ। कहाँ राख्छ नि यहाँ?
त्यही नै होला, हेर न, हेर।
युट्युबमा हेरे नि त हुन्छ नि। अब मेरै अनुहार ताक्नु पर्ने त के छ यार,
अनि के भएको गोल्डी तिमी आजकल मेरै अनुहार ताक्नु भयो? बुढाबुढी मिलेर गर्ने हो नि त हरेक चिज। अनि तिम्रो अनुहार नताकेर कसको अनुहार ताकौँ त?
आफ्नै अनुहार ताक्नु। यति जाबो गर्नलाई यार यसो बाहिर बसिरहेको थिएँ, बसेको त देख्नै नसहने।
फेरि किचकिच गरे यार, किचकिच।
अनि त्यस्तै गर्छौ त अनि के गर्ने त मैले, ल भन त।
ल जाउ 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 बस, ल जाउ, तिमीलाई त केही भन्नै नहुने रहेछ। ल जाउ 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 बस जाउ, म गर्छु त जाउ।
छडा अब यहाँ हात हालिसके त अब म गरिहाल्छु नि।
भाउ खान्छ नि यार।
आफ्नो काम गर न खुरुखुरु। किचनमा आएपछि त पारा तातेर आउने के,
कसको, मेरो कि तिम्रो? के खान्छौ तिमीलाई के बनाइदिउँ?
केही बनाइदिनु पर्दैन। बिहान उठेर यार एक कप चिया कफी बनाएर दिने होइन कहिले।
कसम खाएर भन त क्यामेराको अगाडि, मैले तिमीलाई कहिले कफी बनाएर खाना दिन्न भनेर भन त।
अब दिन त दिन्छौ त्यही पनि
अनि किन बिचरा बनेको त, कहिले कफी बनाएर दिँदैन भनेर? तिमीले कहिले खाना बनाउँछौ बिहानमा? आजकल साँझमा पकाउँछौ।
बिहानमा मैले कहिले खान्छु आजकल, खाने टाइम पनि हुनु पऱ्यो नि त।
अनि त्यही भएर त मैले भनेको नि, तिमी धेरै नकर। यो ठुल्ठुलो भाँडा माझ्ने मलाई झ्याउ लाएर आउँछ। ल ठुलो भाँडा माझ्देऊ ल।
यति जब यार भाँडा त यार तिम्रो खाना बनाउँदा बनाउँदै पनि त माझिन्छ नि। तिमीले मलाई नै कुरेर बसिरहेको हुन्छौ क्या जहिले।
ए गोल्डी यार, तिमी किचकिच नगर न यार, बुढाबुढी मिलेर काम गर्ने हो नि त। तिमी आजकल पहिला जस्तै छैनौ के, न तिमीले आजकल मलाई घुमाउन लैजान्छौ न के। तिमी आजकल पहिला जस्तै छैनौ के। पर्थमा हुँदाखेरि कति राम्रो थियो, कति सपोर्ट गर्थ्यौ, कति मलाई घुम्न लैजान्थ्यौ, घुम्न पनि लैजान्थ्यौ। आजकल त खालि बिजी बिजी बिजी, हरेक चिजमा पैसा मात्रै, पैसाले मात्रै पुग्दैन है गोल्डी। यो कुरा चाहिँ याद गरिराख तिमीले। यसो बुढी भए पछाडि घुम्न पनि लान पर्छ।
है अब थाहा छैन कुरो, अब त्यसो पो, अब घुम्न नलगेर पो हो तिमीलाई। घुम्न त मैले हिँड त भनिरहेको छु नि।
हिँड मात्र भनेर भएन नि त, रेडी हुनु पर्यो, यस्तो ठाउँमा जाऊँ उस्तो ठाउँमा जाऊँ भन्नु पर्यो।
तिमीलाई अब कहिले के कुराले मिल्दैन, कहिले मेरो मिल्दैन। अनि मिल्ने टाइममा त अब मिल्ने टाइममा त मैले तिमीलाई लगेकै छु।
मलाई त मिलिराख, मलाई त मिलिराख।
अब त्यहाँ यहाँ के अरे सपिङ गर्न लगेकै छु तिमीलाई। त्यसो भए तिमी यहाँ माझ ल, म त्यहाँ हेर्छु। ल तिमीले यो माझ, म त्यहाँ हेर्छु कि।
कस्तो बेहोरा,
अब कस्तो, अब तिमीले अब सबै त कहाँ हुन्छ त एकैपटक।
बेहोरा पनि कति नराम्रो बेहोरा छ यिनको। यति जाबो भाँडा माझ्न पनि मलाई लाग्यो के अरे, यति जाबो भाँडा माझ्न पनि।
यो त खै त यो चल्दैन त, चल्ने भयो त।
खोइ होइन, अस्ति त चल्थ्यो त, यो चल्थ्यो के अरे, चल्नु पर्ने हो। यो एउटा के अरे भन्छ नि, भाँडा राख्ने पनि लिएर आउनु पर्ने भए।
खै त के भयो?
यताउति गर लास्ट भाँडा मलाई मजा आयो यार। झन् यो गाह्रो भाँडा मलाई मान्नै मन लाग्दैन, यही भाँडा मलाई मजा आइरह यार।
अनि यो गाह्रो काम त मैले गरिरहेको छु नि त।
ल ऊ त्यो राइस बसाल त्यसो भए।
यो आइमे च्याठेको यार, तिमी बेकारमा किन च्याठिरहेको छौ क्या बिहानदेखि?
के को आइमे हो, म कहिलेको आइमे भएँ फेरि?
जति च्याठे पनि मैले काम गराउँछु कि, म त च्याठाइ च्याठाइ भए पनि काम गराउँछु। लौ यो ऊ गर
अब फेरि के मैले यहाँ गर्दैछु हेर है गोल्डी, मलाई रिस उठिसकेको छ हेर होइन। जाउ गर तिमीले।
लौ, तिमीले बनाउ नि त ल।
ए जो तिमी त्यहाँ गएर बस ल, तिमीलाई त केही गर्नै नहुने रहेछ के अरे, जाउ उता गएर बस ल।
यति जाबो गर्न पनि यार।
ल यति राइस बसाल्न नि त ल, ल राइस बसाल के आइमे साइमे नभन्ने, यहाँ रानी भन्ने, रानी बनाएर ल्याउँछु भने पछाडि।
अँ रानी।
होइन, हान्छु है अहिले, जे पाए नबोल। अहिले एउटा कुकर छैन, कुकर लिएर आउनु यार। यहाँ त ग्यास धेरै ऊ हुन्छ, त्यसरी कन्ज्युम पनि धेरै भयो, टाइम पनि बढी लाग्यो।
तिमी मलाई धेरै किचकिच नगर न, एकछिन यहाँ उम्बिन पाएको छैन यार, त्यही भएर मलाई यहाँ बस्नु मन लाग्दैन कि
अनि कहाँ जान्छौ त बस्ने मन नलागे?
यार। शान्ति भन्ने त छँदै छैन कि यो घरमा यार।
तिमीलाई त राम्रो कुरा भन्दा त कहाँ पस्छ त नि। कुकर छैन भनिरहेको छु, कुकर लिएर आउनु पर्दैन। यहाँ दाल पकाउनलाई तिमीलाई टाइम लागेन, कुकर चाहिरहेछ क्या।
भन्ने टाइम हुन्छ नि त नि, जतिखेर पाए त्यतिखेरै चाहिँ ए 100वटा कुरा भनिराखेर एकैपटक मान्छे कुन मुडमा हुन्छ केमा हुन्छ
तिमीलाई एनी टाइम मैले राजा साहेब आउनुहोस् आउनुहोस् राजा एनी टाइम भन्ने भए मजा आउँथ्यो होला के रे।
भन्न पर्यो नि त नि, भन्न पर्छ नि, म डिजर्भ गर्छु त्यो।
अँ त्यो त डिजर्भ गर्छ, त्यो त मैले पनि डिजर्भ गर्छु नि त्यस्तो त
हो त्यो आफूले पनि डिजर्भिङ हुनको लागि त्यही अनुसारले व्यवहार गर्नु पर्यो नि।
भयो।
जति बेला पनि च्याठेको च्याठे गरेर हुन्छ,
तिमी पनि च्याठिन्छौ के, पहिला जस्तो छँदै छैन तिमी आजकल।
सधैँ एकै नास कहाँ हुन्छ र त नि मान्छे।
अब यो मलाई ग्यास बाल्न आएन,
जाऊ सिकेर आऊ, पहिला क्लास लिएर आऊ। ग्यास बाल्न आएन अरे यार, जङ्गलमा लगेर छोडिदिनु पर्ने कि, अनि बल्ल थाहा हुन्थ्यो। मात्तिएर हो धेरै,
मातेर अरे आएन त अब के भन्ने हो त नि।
मात्तिएर धेरै। यस्ता बकम फुसेलाई बिहा गरेर यार।
के अरे फेरि भन त, फेरि भन त, के अरे बकम फुसीलाई बिहा गरेर अरे मै नभई भएको थिएन त, यहाँ झुन्डेर मर्छु भनेर यहाँ कहाँ कहाँ त्यो सिलिङ सिलिङमा रसिया हालेको थियो त खुब बकम फुसीलाई बिहा गरेर।
हो त अनि खै आफैलाई थाहा छैन किन गरेको नि त्यो।
हानिदिउँला अनि थाहा पाउला अहिले फेरि। अहिलेसम्म हात छोडेको छैन न, हात छोड्न नपरोस् अहिले बकम फुसेर सकम फुसे भन्न।
बिर्से छैन मैले त्यो रसीले हानेको, अझै पनि यहाँ औँला दुखिरहेको हुन्छ मेरो।
तिमीलाई त अझै हान्न पर्ने रहेछ, खुट्टै भाँचिने गरेर हान्न पर्यो भए I think अलि राम्रै केटो पर्थ्यो कि।
ए अब त राम्रो चाहियो होइन?
अनि के त अनि यस्ता रिसाउनीसँग बिहा गरेर क्यार्ने हो र एनी टाइम भनेको नमान्ने।
ए अलि सुस्तो गर न यार, तिमीले सामान फुटालौला के। तिमी किचनमा बस्यौ भने त यो सामान फुट्ने गरेर नि काम गरिरहेको हुन्छ, अलि सुस्तो गर्ने गर। के साह्रो चाहिँ त्यो
अनि काम गर्दाखेरि भाँडाहरू कडाङ कुडुङ हुन्छ नि त,
काम गर्दा मैले बजाएको सुनेछौ तिमीले?
अब मैले बजाउँछु नि त, तिमीले नबजाएन।
यो सिलुले काम गर्नुपर्छ किचनमा होइन, भाँडा यस्तरी बजार छ कि यस्तरी बजार छ कि मैलेसम्म गाली खाइरहेको हुन्छ क्या।
कहिले बजारे? अहिले तिमीले बजार्छौ अनि थाहा हुन्छ। घुम्न लगाएछौ, कति भयो यहाँ आएको?
म त यहाँभन्दा कति बजारिने हो र, अब यहाँभन्दा त बाँकी छैन, अब यहाँभन्दा बजारियो भने त बजारिएको बजारिए हुन्छ।
एक महिना भइसक्यो सिडनी आएको, एक दिन बाहिर लग्यो मलाई घुम्नलाई।
तिमीलाई अस्ति लगेँ होइन मैले, त्यो ओपेरा हाउसमा लगेँ, त्यत्रो चाहिँ त्यस्तो राम्रो ट्रिट गरेँ तिमीलाई, अनि त्यतिले पनि पुगेन।
अब त्यो एकैछिन, अनि महिनामा एकचोटि लगेर हुन्छ त, हप्ता हप्तामा लानुपर्छ।
कहिलेकाहीँ त मलाई लग न, मलाई सरप्राइज देऊ न, ए बुढा भनेर टक्क लिएर जाऊ न कहिले।
तिमीलाई मात्र सरप्राइज दिन पर्छ, मलाई दिँदा हुँदैन?
तिमीले कहिले दियौ ल भन?
मलाई अहिलेसम्म सरप्राइज दिएको छ केही?
मेलबर्नमा हुँदाखेरि कति सरप्राइजेस हुन्थ्यो यार।
कसले? मैले कि तिमीलाई दिन्थ्यो अरूले? तिमीलाई त त्यही उतैतिरको याद आइरहेछ कि तिमी त गतिलो नै छैनौ कि खास। तिमीलाई त अरू अरू याद आइरहेछ। मैले सबै कुरो बुझिरहेको छु कि तिम्रो यो बेहोरा ठिक छैन कि आजकल। तिमी आजकल पहिला जस्तो छँदै छैनौ। मैले अहिले भनेको र अस्तिदेखि भनिरहेको छु तिम्रो बेहोरा ठिक छैन, बेहोरा ठिक छैन। तिमीलाई मेलबोर्नमा हुँदा कसले सरप्राइज दियो?
हुन्थ्यो नि, साथीभाइ हुन्थे, रमाइलो हुन्थ्यो, घुम्न गइन्थ्यो, आनन्द हुन्थ्यो, टेन्सन पनि हुन्थेन, केही पनि हुन्थेन, आनन्द।
अब कोही थिए त पकाएर खाना दिने थिए त्यस्ता साथीभाइ त?
आफैले बनाए पनि आनन्द हुन्थ्यो, भोक लाग्दा पकायो नत्र नखाए नि हुन्थ्यो, टेन्सन हुन्थेन।
त्यस्ता जाँड खाने साथी त जति नै हुन्छन् जिन्दगीमा। हेर, माया गर्ने मान्छेले हल्का गाली पनि गर्छन्, यो कुरा बुझ्यो हेर गोल्डी, बुझ्यो?
हो यस्तो माया के माया
जाँड खाने मान्छे त्यस्तै, जाँड खानलाई त कति भेटिन्छन् कति भेटिन्छन्। दम छ भने खाना पकाएर खुवाउने माया गर्ने मान्छे त कहाँ भेटौला र तिमीले? दुब्लाएर यत्रै भएको चाहिँ हामीलाई थाहा नभएको हो र? खिनाउरे भएको थियो त्यो, मर्न लागेको बिरालो जस्तो देखिरहेको थियो।
के भयो त? दुब्लाए पनि त कमसेकम किचकिच त थिएन।
हेर गोल्डी होइन, किचकिच नसहने हो भने नि बुढी बुढी नभए पनि हुन्छ क्या।
ए भयो के भयो, धेरै किचकिच नगर, तिमीलाई म घुमाउन लैजान्छु। यति साह्रो त दिमाग खान हुन्न यार, एउटै कुरालाई लिएर कति पटक किचकिच गर्छौ यार तिमी।
तिमीले घुमाउनै लाँदैनौ त जहिले हो, घरै मात्र बसिरहेको छौ अनि घरै मात्र बसिरहेको छौ, टाउको दुखिसक्यो यार घर।
कहिलेकाहीँ त अब आफै पनि त अनि ल जाम भनेर लिएर हिँड्दा हुन्छ है, मैले नै उठाएर लिएर जानुपर्छ र तिमीलाई।
यहाँ लग, कहाँ लैजान्छौ त्यसो भए भन।
अब जुन दिन जाने हो त्यही दिनमा चाहिँ भनौँ ल।
तिमीले एउटा कुरा के बुझेको रहेनछौ भने नि गोल्डी होइन, एउटा प्रोफेसनल लाइफ हुन्छ, एउटा के अरे पर्सनल लाइफ हुन्छ। पर्सनल लाइफमा चाहिँ के अरे सोसल लाइफमा चाहिँ होइन, आफ्नो बुढीलाई पनि टाइम दिन पर्छ। तिमी टाइम दिन्नौ क्या? मलाई तिम्रो केही चाहिएको छ, मलाई तिम्रो समय चाहियो, मलाई घुम्न लगेर जाऊ बुढा भनेर भनेको मैले तिमीसँग केही मागेको छु?
अब यहाँभन्दा त के मागौ त तिमीले? केही चाहिँदैन चाहिँदैन भन्दा भन्दै चाहिँ 40-50 तोला सुन अब लगि नै सक्यौ। घर जग्गा तिम्रै नाममा छ, यहाँ जे सामान किन्यो तिम्रै हुन्छ, गाडी किन्यो तिम्रै नाममा हुन्छ, अब नेपालमा जग्गा जमिन किन्यो भने तिम्रै नाममा हुन्छ। अब यहाँभन्दा के चाहियो? मसँग त के छ र? यही नै हो म त। अब मसँग त अब खोलेर दिएँ मात्रै।
नौटङ्की नगर धेरै, टाइम देऊ भनेको चाहियो नि त बुढीलाई त। अनि के त सम्पत्ति कमाएर मैले कहाँ लाने हो र? सम्पत्ति कमाएर के मैले कहीँ लगेर जाने हो र? दुईजनाकै लागि त हो।
अब त अब यही हो, अब सम्पत्ति भने पनि जे भने पनि अब यहीँ अगाडि जे छ त्यही नै हो।
उसलाई त सम्पत्ति कमाएर मलाई दे जस्तो लाग्यो क्या तिमीलाई गोल्डी? त्यो सम्पत्ति मेरो लागि होइन नि त, हामी दुईजनाको लागि हो।
खै अब मेरो लागि हो कि अब तिम्रो लागि हो? आफ्नो नाममा केही छैन, आफ्नो नाममा नभएपछि के बोलाइ भयो र त?
ए तिमीलाई त्यस्तो हुन्छ भने सम्पत्ति तिम्रै नाममा गर नि त, सुन पनि तिमी लाऊ, मेरा गहना पनि तिमी जलो लगाऊ।
चाहिएन अब केही पनि
अब मैले त्यही मेरो तिमी गहनाकै कुरा गर्छौ भने लगाउनु त तिमीले गहना।
मलाई त, अब केही पनि चाहिएन, केही पनि चाहिएन, सुन पनि चाहिएन, सुन लाउने नि चाहिएन।
हँ, के भन्ने तिमीले?
के अरे त्यो देऊ भनेको के यहाँ फर्काउनुलाई?
के कुरा गर्छ यसले? के बुढी चाहिएन भन्यौ क्या हो तिमीले? कहाँ छ खै यो हो?
त्यो होइन, अर्को ऊ दिए पनि हुन्छ क्या, फोर्स दिए पनि हुन्छ। ए छिटो गर न यार, कति अलाङ टलाङ गरेको तिमी यार।
तिमीलाई त तिमीले भर्खरै म चाहिँदैन भन्ने जस्तो कुरो गर्यौ नि त गोल्डी।
मैले के कुरा गरेर, मैले कति बेला भनेको?
सुन लाउने पनि चाहिँदैन भने पछाडि
त्यही त भनेको, अब सुन लाउने अब धेरै भयो, तिमीले धेरै लगाइसक्यौ, अब चाहिँदैन भन्न खोजेको, धेरै नलगाऊ भन्न खोजेको मैले।
जे भने नि त भयो के अरे, अब के भन्नु र? के खान्छौ? चिया खान्छौ?
खै कफी खाने हो, अब बनाएर दिने चलन त छैन, अब त्यही पनि सोधेको बेलामा किन मौका छोड्ने र? अब यस्तै यस्तै बेलामा त खाना पाइन्छ, मौकामा चौका त हान्नै पऱ्यो नि। ल बनाउनु त ल्याऊ, कहिलेकाहीँ यसो बनाएर दिनुहुन्छ बुढोलाई टक्क राखेर।
यो बुढो पनि आजकल त
भन्ने बेलामा चाहिँ राजा राजा भन्ने, अनि त्यसपछि व्यवहार चाहिँ गुलामलाई जस्तो गरेर हुन्छ।
तिमीले पनि जस कहिले जस नदिने भयो यार। तिमीलाई मैले जहिले बेडमै कफी पुऱ्याइदिएको हुन्छु त, जहिले मनतातो पानी र कफी जहिले बेडमा पुऱ्याइदिरहेको हुन्छ।
भयो भयो, जहिले मैले उठाएर चाहिँ दिनुपर्छ। अझ
कसले उठाउँछ त? बुढाले उठाउने त हो नि, बुढीले उठाउने त हो नि। तिमी पनि अति नै गर्छौ यार।
कहिलेकाहीँ त हतारमा बिहे गरे जस्तो लाग्छ यार।
भन्न खोजेको अलिकति टाइम लिएर गर्नु पर्थ्यो, तिमीले पनि मलाई बुझ्थ्यौ भन्न खोजेको।
अहिले पनि त के बिग्रियो त नि, तिमीलाई बस्ने मन नभए निस्केर गयो भइ त गयो के अरे।
ए अब मैले घर सर खोजेर सबै चाहिँ तिमीलाई व्यवस्था मिलाइदिइसके पछाडि अनि मैले चाहिँ यहाँबाट छोडेर जाम होइन?
आज छैन जाऊ, चिया ऊ खानु पर्दैन जाऊ।
कहिले त मेलबोर्न भागम, कहिले त कता भागम।
मसँग न्यु नखोज है गोल्डी, तिमीले अहिले भर्खरै के भन्यो थाहा छ? तिमीलाई के अरे गुलाम जस्तो भन्यो, तिमीलाई मैले कहिले त्यस्तो गराएको छु? मुख सम्हालेर बोल्ने गर है।
भयो हो यो हो।
ए
अब ढङ्ग भयो पो थाहा हुन्छ र त। अब डिसवासरसँग डराएर अनि त्यसपछि
अब यस्तो हो नि त, डिसवासर भनेको यो तिमी जस्ताको लागि बनाएको हो के, तिमी जस्ताको लागि, तिमी जस्तो अल्छीको लागि र तिमी जस्तालाई हो।
जाँगारिलो मान्छेले त हातले माझेको भए हुने हो के अरे, किन डिसवासरमा हालेको थियौ र त?
कफी खान दिनु मन लागेको थियो, यसो बोली सुन्दा फेरि कफी पनि खान दिनु मन लाग्दैन। यो बेहोरा पनि कस्तो बेहोरा छ गुलाम अरे, त्यो चप्पै समातेर नि यस्तो गरेर गरमला जस्तो। कति रिसाएको तिमी, काम गर्नु पऱ्यो त खुब रिस उठ्छ है।
मैले पनि यसरी च्याप्प छोपेर यसरी गरेर घाँटीभरि छाप बसाइदिन्छु अनि थाहा हुन्छ नि। यो
हामीलाई पनि आउँछ छाप बसाल्न। लौ खाऊ, जाऊ उता जाऊ, मैले यहाँ दाल झान्छु अब जाऊ।
भयो ल, अब यो पनि ए डढिसकेछ ल भयो। एकछिन यहाँ बस्छु भनेको यहाँ एकछिन बस्न दिइने यार।
म त्यसरी एकछिन मजाले कफी खाँदै टेबलमा बस्छु, तिमीले बनाउ त कस्तो हुन्छ?
भयो भयो, धेरै हल्ला नगर।
नौटङ्की, जे पनि हल्ला गरे जस्तै।
एक कप कफी दिएर म 100वटा गाली सुनाउनुलाई पनि।
नौटङ्की, ठुलो कुरा नगर।
तिमी सबैका बुढी यस्ता हुन् कि म आफ्नो मात्रै हो, अर्काका त हुँदैनन् के अरे।
हो तिमीलाई अर्काको बुढीले त कहाँ यसरी गरेर सबै गरिदिन्छन् त नि। तिमीलाई चाहिँ खुब आफू मात्रै ठिक छु जस्तो लाग्छ क्या?
ठिकै त हो के अरे, के बिग्रियो र? तिमीले एक कप कफी आनन्दसँग खान दिन्नु हेर, पिउन दिन्नु। अब तिमीले बनाएर दिएर के फाइदा भयो?
एक कप
तिमीले चाहिँ एक कप कफी दिएर 100वटा कुरा सुनाएपछि कहिलेकाहीँ त हुन्छ नि यसो राम्रो कुरा गर्ने, मिठा कुरा गर्ने, आनन्दले बस्न पाइयोस्, दिमाग पनि फ्रेस होस्, आनन्द होस्, पुरै
आनन्दले तिमीलाई बस्न पाउने नि त, तिमी त बिहान 4 बजेसम्म बेडबाट उठ्दैनौ तिमी।
तिम्रो कुरा सुन के, तिम्रो कुरा सुन।
तिमी ल ओके म राम्रोसँग भन्छु,
आएको त पुरै यो लिपस्टिक लगाएपछि खान्छे र कि कुन्नि चबाउँछे र कि खा, अब लिपस्टिक खा।
किचकिच गर्यो किचकिच गर्यो भन्छौ क्या गोल्डी। मैले तिमीसँग मागेको के छु? तिम्रो समय देऊ, काम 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 भनेर नहिँड, आफ्नो लागि पनि समय निकाल, बुढाबुढीको लागि समय निकाल, घुम्न जाम होइन। मैले तिमीसँग केही मागेको छु? मलाई यस्तो किन्दे उस्तो किन्दे यस्तो दे भनेछु मैले तिमीलाई? मलाई तिम्रो समय देऊ त भनेको छु नि त। समय त आफ्नो बुढीलाई दिनु पर्यो नि त बुढा। के मागेको छ? घर बनाएर दे, यस्तो गर उस्तो गर भने छैन।
ए तिमीलाई अब घर बनाएर, अझ तिमीले घर बनाउने पैसा जति त तिमीले मुखा दल्ने र अनि त्यसपछि कपडा लाउनेमै सकिसक्यौ।
भयो तिम्रो खालि यस्तै यस्तै कुरा गर्छ नि, मलाई रिस उठ्छ क्या फेरि।
अब होइन भने भन के अरे, हो कि होइन? ल भन त, तिमीले कति खर्च गर्छ भन्ने कुरा।
गर्छ नि त बुढीहरूले।
तिमीले जति चाहिँ यो कपडामा र अनि मुखमा दल्ने खर्च गर्यौ नि, त्यतिमा त 10वटा घर बन्छ नि नेपाल।
आयो 10वटा घर, तिमीलाई मैले पहिले भनेको थिएँ, मेरो फाउन्डेसनको कुरा पहिला गरेको थिएँ
अनि तिमीले अनि किन घरको कुरा गर्यौ त?
गोल्डी।
तिमीले इन्डाइरेक्टली भन्न खोजेको मैले घर बनाएर तिमीलाई चाहिँ दिन सकिनँ भन्न खोजेको हो नि त।
मैले तिमीलाई घरको, अब तिमी न्यु खोज्छौ यसरी, मैले त्यो भनेकै छैन। मैले त्यो भने
नत्र त आउँदै आउँदैन नि, दिमागमा भएको कुरा बाहिर निस्किन त हो नि।
बनाएर देऊ नि त एउटा घर, के भयो त नि?
त्यही त भनि नै सकिने। अब तिमीले घर बनाउने पैसा जति त यो ओठमा दल्ने र त्यसपछि अनि मुखमा दल्ने अनि कपडामा लगाउने नै सक्यो
खालि त्यही मैले लाउने र मेरो लाएको र खाएकै देखाएको छ, लाएको र खाएको लाउने कसले लाउँछ त नि? त्यसो भए यसो गर नि त, अब बाँकी लिपस्टिकहरू सुन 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 सुन, बाँकी लिपस्टिकहरू यसो फेसमा लाउनेहरू पनि छन्, त्यो तिमी आफै लाएर बस।
भने त मैले
अनि सुन, सुनसुनको कुरो पनि गरेको थियौ होइन तिमीले, त्यो गहना पनि लाएर बस आफै, तिल्लोरी लाएर बस, अनि हुन्छ भने मिल्छ भने मेरो पेटीकोट नै लाएर बस।
भए पनि अब मुख सम्हालेर बोलाइ तिमी
किन मुख सम्हालेर बोल? अनि तिमी त्यस्तै कुरो गर्छौ त,
बोल्न पाएँ भन्दैमा जे पाइ त्यही।
तिमी त हो नि अनि कुरा गर्ने। रिस उठ्ने।
खै सबैका बुढी यस्तै हुन् कि मेरो मात्रै हो? अरूका त राम्रै कुरा गर्छन्, राम्रै व्यवहार गर्छन्
ए अँ, अर्काले राम्रै कुरा गर्छन्, को हो त्यस्तो राम्रो कुरा गर्ने तिमीसँग अर्काका बुढीहरू?
हुन्छन् नि, सबैले रेस्पेक्ट गरेर बोल्छन्, राम्रोसँग कुरा गर्छन्।
अँ ए तिमीलाई तिमीसँग
तिमीले जस्तो चाहिँ गर्दैनन्।
ए तिमीलाई राम्रोसँग बोल्छ त्यसो भए।
ए एकदमै एकदमै एकदमै। अर्काको बुढी भनेको अर्काकै हुन्छन्।
चुप लाग तिमी अर्काको बुढी नि, तिमीलाई त आजकल त त्यस्तै अन्त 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 हेर्ने बानी लाखा जस्तो छ है गोल्डी तिम्रो। आजकल त अरूसँग लाखा कि जस्तो पनि लाग्छ कि बेला बेलामा त खालि अर्कैको बुढीको कुरा गर्छ। अर्काको बुढाहरू पनि खुब राम्रा हुन्छन्, आहा कति माया गर्ने, आफ्नो बुढीलाई पुरा घुमाउन लैजाने, लिपस्टिकका नि कुरा नगर्ने, ड्रेसका नि कुरा नगर्ने, कति राम्रा हुन्छन्। त्यस्ता त्यस्ता पो हुन्छन् त बुढा भनेको त। यस्ता किचकिचे त कसैका नि हुँदैनन् भो, मुखैमा त राम्रो तिम्रो त।
भयो
अर्काको बुढा नि खुब राम्रा हुन्छन्, आहा कति राम्रा हुन्छन्, एकदमै माया गर्ने बुढीलाई। यस्ता राम्रो बुढी पायो भने त नि के गर्छन् होला अझ।
के गर्ने हो, 2 दिनमा बौलाएर हिँड्छ।
अर्काको बुढीहरू बोलाएर हिँड्या हिँड्या यो तिमीलाई।
म ठिकै त भनेन।
हामी जस्तो बुढी पाउन त नि गोल्डी भाग्यमानीले मात्रै हो, बुझ्यौ? हरेक चिजमा
भयो,
ट्यालेन्टेड, हरेक चिजमा खाना पका भनेपछि खाना पकाउने, घर व्यवहार सम्हालेको छ
मलाई कोही ट्यालेन्ट चाहिएन, बरु दिमाग फुस्केको भए हुन्छ। यो धेरै ट्यालेन्ट भयो भने काम छैन, यो धेरै ट्यालेन्टले गाह्रो बनाउँछ।
हो। तिमी जस्तै बकम फुसी हुन पर्ने हो के अरे, अनि त्यसपछि हुन्थ्यो सबै। तिमी जस्तो बकम फुसी 4 बजे उठ्ने, ट्याक्क लाएर खाना टेबलमै चाहिने, गर्ने केही नै। धन्न बुढी ठिक छ र ठाउँमा आछौ, बुढी ट्यालेन्टेड छ र ठाउँमा आछौ।
ट्यालेन्ट पनि के चाहिँ अब पुरै ट्यालेन्ट भएदेखि हो नि, यो बिचको ट्यालेन्टले त गाह्रो बनाउँछ। यता न उता हातमा जुत्ता,
ए बढी नबोल है, तिमी यस्तै गर्छौ र त गाली खान्छौ,
हात छिर्यो पुच्छर अड्क्यो जस्तो, अनि त्यसपछि
तिमी यस्तै गर्छौ र त गाली खान्छौ नि। तिमीलाई राम्रो कुरा पच्दै पच्दैन।
सही कुरा गरेको नि, सही कुरा त गर्न पाइयो नि त। मेरो पनि आफ्नो भनाइहरू छ होइन, आफ्नो आइडिया छ, आफ्नो फ्रिडमको कुरा छ, बोल्न पाउने अधिकार छ। अनि के मैले तिम्रो कुरा सहेर तिम्रो कुरा सुनेर बसिराख्नु त?
तिमीलाई मैले मेरै कुरा सुनेर बुढीको कुरा त सुन्नु पर्यो के अरे नि गोल्डी, बुढीको कुरा त सुन्नुपर्छ नि। बुढीको कुरा नसुनिकन अगाडि बढिन्छ र? भन त,
बुढीको कुरा त सुन्ने हो,
बुढीको कुरा नसुनिकन हुन्छ त? धन्न बुढीसँग अलिअलि कुरो सुन्छौ र ठाउँमा आछौ।
बुढीको कुरा त हेर सबैले सुन्छन् के।
ए छोड्दे,
बुढीको ठाउँमा चाहिँ बोस बन्न खोजेपछि कसले सुन्छ ल भन।
ए बा बुढीको ठाउँमा बोस, अँ बुढी त बोसै हुन्।
बुढी त बोसी हुन्, अब सबै सक्यो, अब बोस
धन्न घर व्यवहार पनि सम्हालिरहेछ, धन्न सम्पत्ति जोडिदिरहेको छु। ऊ तिमी जस्तै भन्यो भने त ऊ कहिले उडाएर भ्याइसक्थ्यौ तिमीले।
हो। त्यही त नि।
तिमीलाई त जे पनि ऊ लाग्छ, गत्तिली पढी।
ए यार तिमीले खासमा गर्न खोजेको के हो तिमीले भन त? तिमीले क्यामेरा अन गरेर मसँग किचकिच गर्न खोजा हो तिमीले, मलाई देखाउन खोजा हो तिमीले।
म किचकिच मान्छेले नि हेरुन् न, मान्छेले नि हेरुन् तिमी।
ल भन त, तिमीले चाहेकै त्यही हो क्या, मैले बुझिरहेको छु तिमीले चाहेकै त्यही हो।
यी हेर, यसरी पकाउने बुढी तिमीले कहाँ पाउँछौ? हेर, यसरी पकाउने बुढी कहाँ पाउँछौ? पाउँछ यस्तो पकाउने बुढी पाउँछौ?
अति यार, एक दिन खाना बनाउँदाखेरि पुरा यहाँ अगाडि लिएर देखाउन पर्ने। ल उही म खिचिदिन्छु, ल ल ल ल पकाउ कि म खिचिदिन्छु, म हालिदिन्छु भिडियो बनाएर। ल ल, तिमीले चाहेकै त्यही त हो नि, तिमीले क्यामेराको अगाडि लगेर देखाउनु पर्ने त केही कामै थिएन त। ल यहाँ बनाऊ, ल बनाऊ क्या, ल पकाउ, ल म खिचिदिन्छु, ल
नाटक नगर, जाऊ उता,
ल बनाऊ, ल ल म खिचिदिन्छु, ल
जाऊ उता जाऊ, अहिले सफा गर्न लाउँछौ अनि थाहा पाउँछौ अहिले नौटङ्की।
ल ल बनाऊ न, पकाउ न, के हो र? ल
अनि तिमीले मात्रै त भनिरह हुन्छौ, मैले मात्रै गर्छु भन्छौ नि त, मैले पनि त गर्छु, मेरो मैले गरेको पनि त देखिनु पर्यो के रे।
अनि यो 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 तिमीले गरेको देखाएको त अनि।
नौटङ्की,
ल ल ए ओहो, तिमीले काटेको प्याज हेर त कति राम्रो प्याज, हामीले काटेको त कस्तो नराम्रो हुन्छ।
तिमीले गरेको चाहिँ देखाउने रे, अनि मैले गरेको चाहिँ नदेखाउने। ठिका नपार।
तिमीले काटेको प्याज त कति राम्रो, प्याजै पुरै सुनमा सुगन्ध जस्तै भयो प्याजलाई। ओहो हेर त यता हेर त, ल हेर ल
हेरे गोल्डी, अब तिमीले गाली खान्छौ है, तिमीले धेरै नाटक नगर, जो उता राख, जो क्यामेरा उता राख।
ल, यो तिमीले काटेको प्याजलाई नि फ्रेम गरेर राख्नु पर्ने के, हजुर हो कि होइन? ल भन त, फ्रेम गरेर टक्क राखिदिनु पर्ने अनि बल्ल ठिक हुन्छ।
हो त नि। अनि
ल हेर्नु गाइस, ल के गर्नु त अब?
यस्तो गर्यो भने नि मैले हेर है अहिले गोल्डी म कराउँछु है तिमीलाई।
तिमीले खाना बनाउने दिन दिन हेराएर आउँछ, भोलि बिहान सम्झना होला, ओहो कुनै दिन मैले यसरी खाना बनाएको थिएँ है भनेर।
कति करायो यार तिमी त, तिमी अब म किचकिच गरे हो कि तिमी किचकिच गरेको, त्यही त म बुझ्नै सक्दैन।
ओहो तिमीले चाहेको म पुरा, तिम्रो इच्छा पुरा गरिदिँदैछु, आऊ न किचकिच गरौँ न, आऊ ल आऊ न, आऊ किचकिच गरौँ, के छ र? तिमीले चाहेकै त्यही त हो के अरे। तिमीले बिहानदेखि मसँग पुरा यो क्यामेरा अन गरेर किचकिच गर्नुपर्ने केही नै थिएन। ल ल ल किचकिच गरौँ, के छ र? ल म पनि के कम दुईजनाको, ओहो राम्रो देखियो ल, त्यति जान्ने होइन, त्यति जान्ने,
ल गर आफै, गर आफै, म गर्दिनँ अब, जाऊ तिमीले लास्ट चाहिँ नाटक गर्यो।
त्यति जान्ने। तिमीलाई चाहिँ एकैछिन खाना बनाऊ भनेको होइन। ल गाइज, सिलु चाहिँ अलिकति फायर भइसक्यो, रिसाएर बाथरुम गयो गाइज। अनि रुँदै पो छ कि के थाहा। हुन त अब मैले बाहिर घुमाउन लगेको छैन, धेरै दिन भयो जाम न जाम भनेको, अब मैले पनि टाइमै पाएको छैन घुम्न जानलाई। अब जानु पर्ला, यो विकेन्डमा चाहिँ जानुपर्छ। ए तिमी रुन त रोइ छैनौ नि? हँ, नरौ है नरौ, जाम्ला घुम्न जाम्ला।
के खाना रुन पर्यो, यस्ताका लागि को रुन्छ?
तिमी मेरा लागि त कहाँ रुन्छौ र त, तिमी रुने आफ्नै लागि मात्रै त हो नि। तिमी मेरा लागि रुन्थ्यौ भने त ओहो म खुट्टा मालिस गरेर बस्नु थिएन त, बस्थेँ नि म।
चाहिएन कोही रुनलाई, कोही चाहिएन, कसैको लागि रुन नि परेन, कसैको लागि उ गर्न नि परेन,
सोलो पनि चाहिएन, मोलो नि चाहिएन, होइन?
कसैको पनि चाहिएन। हो त के अरे
ल खाना बन्यो भने देऊ नि त अब खाना। अब के
पख यहाँ अझ दाल झान्न।
जब यति खाना बनाउनलाई 12 घन्टा लाग्छ यार। के हो
यस्तै गर्छौ र त फेरि गाली खानु, फेरि गाली गर्नु मन लाग्छ के रे। खाना पकाउन टाइम लाग्छ, आफै आफै बन्छ र।
तिमीलाई चाहिँ उसमा लडेर ट्रेनिङ दिनुपर्ने हो कि अलि दिन त्यो किचनमा चाहिँ काम गर्न चाहिँ लगाइदिनु पर्ने हो। अलि दिन ट्रेनिङ लिएर चाहिँ तिमी चाहिँ ठिक हुन्छ।
तिमी गर जाऊ किचनमा काम, तिमी गर न, तिमी गर,
लगाइदिनु र कतै काम गर्छौ र रेस्टुरेन्टमा अलि दिन सिक्नको लागि, खाना बनाउन सिक्नको लागि, अनि कति स्पिडमा काम गर्नुपर्ने रहेछ, कति टेम्परेचरमा पकाउनु पर्ने रहेछ अनि थाहा हुन्छ तिमीलाई।
गर तिमी। ए नसिकाऊ यार, हामीलाई पर्यो भने हामीले दुनियाँ जे पनि गर्छौँ यार। हामी जब एउटा जब खाना पकाउनलाई उ गरे मान्छे होइन, हामी आफै गर्दै आएको मान्छे, जब खाना पकाउन रुनी मान्छे होइन, बुझ।
ए तिमीलाई हेर, ए क्यामेरा पनि किनिदिएँ मैले। चाहिने चिज चाहिने कुरा त म गरिदिइरहेको छु त यार, तिमी यार मसँग धेरै किचकिच नगर न। झन्
त्यसो भए जाऊ त अब घरमा तिमीलाई किचकिच हुन्छ भने पनि जाऊ वनवास गएर बस जाऊ।
तिमी कस्तो आडे आडे कुरा गरेको यार।
अनि के को आडे आडे हो र?
त्यही त हो अरे, झन् राम्रो कुरा गरिरहेको छु। गतिलो कुरा त पच्दै नपच्ने रहेछ यार। सही कुरा गतिलो कुरा त गर्नै नहुने रहेछ, नपच्ने रहेछ। खै मदेखि पुग्या हो कि के हो कुनि, यो मान्छेको यो बुझ्नै नसकिने रहेछ।
बढी नकराउ त तिमी, आज अलि बढी कराऊ।
मौकामा कर नि त, अनि सधैँ सधैँ त म कहाँ बस्न पाउँछु र त।
लौ चाह,
अनि यसरी ल ल खाऊ बुढा लौ भनेर अलि राम्रोसँग पो दिने हो र।
तिमीले पनि लौ बुढी भनेर यसो खाना दिए पो म पनि खुसी हुन्छ के अरे। कति काम गरेर भ्याएँ तिमीलाई त्यसै त्यहीँ बसेर कराउनको लागि मात्रै, त्यहीँ कराउनलाई ठिक्क ह
यो अरू जस्तो भए पनि यार सिपालु त सिपालु नै हो नि मान्छे त। जस्तो सिपालु छ त्यस्तै बेहोरा भइदिए पनि कति राम्रो हुन्थ्यो।
हो। तिमीलाई त जिउ जिउ गरेर कुकुर झैँ गरेर गर्ने केही नगर्ने जे भने पनि गर्ने अनि मात्रै हो। मान्छेले त भन्छन् त अनि चित्त नबुझेको कुरा गर्छन्।
बेहोरा गतिलो भयो नि।
तिम्रै बेहोरा गतिलो ह।
नफाला है नफाला, चाहिन्छ भोलि पनि चाहिन्छ यार। एक दिन खाना पकाउने अनि सित्ताइदिने हो क्या।
अनि चर्को बनाए क्या?
के
हँ ठिकै हो, हल्का चर्को बनाए जस्तो लाग्यो अरे।
धेरै तारिफ गर्न मन त छैन, त्यही पनि ठिकै छ।
Are you sure ठिकै छ?
तिमीले सुन्न चाहेको त ओहो नि मिठो छ एकदम, मेरी बुढीले यस्तो मिठो बनाउँथे, यस्तो मिठो खाना त कसैले बनाउँदैन, सबैको बुढी यस्तै परिदिउँ भन्ने त्यही सुन्न खोज्यो कि,
अनि थाहा रहेछ त अनि भन्नु नि, अनि अप्रिसिएसन भनेको गर्नुपर्छ भन्ने त्यति कुरा हो त के अरे।
त्यही सुन्न खोज्यो कि सबै एकैपटक चाहिँ गुड धेरै धेरै भयो भने छिटो हुन्छ थाहा होला।
अनि
बिस्तारै बिस्तारै अलिअलि
जति राम्रो गरेर पकाएर खुवाए पनि, जति जे जे गरे पनि हुनेवाला केही होइन के अरे। जति सेवा गरे नि मैले कहिले जस पाउने होइन तिमीलाई।
ए भयो के भयो, अब धेरै किचकिच नगर तिमी। अब मलाई अब मिठो खाना बनाएर खाना देऊ। अब तरकारी मिठो छ, तिमीलाई म लैजान्छु क्या, म घुम्न लैजान्छु तिमीलाई। जाम्ला बाहिर जाम्ला, मुभी हेर्न जाम्ला, म तिमीलाई कपडा पनि किनिदिन्छु होइन, अनि बाहिर घुम्न पनि जाम्ला नि त।
त्यही भन्छौ, खै लग्दैनौ।
अब छोडिदेऊ न, अब किचकिच नगर के, बन्द गरिदेऊ। अब जाम्ला के, म तिमीलाई लैजान्छु, घुम्न जाम्ला नि यार। थाहा छ मलाई, अब मैले टाइम दिन पाएको छैन हेर।
बिजी भइरहेको छु, तिमी पनि अब बिजी नै छौ। अब विकेन्डमा जाम्ला नि त दुईजना।
त्यति त खोजा हो मैले।
त्यही त, अब जाम्ला नि त। म तिमीलाई उ पनि गरिदिन्छु क्या, तिमीलाई कपडा पनि किनिदिन्छु होइन, मुभी पनि हेरौँला। ल नरिसाउ के, नरिसाउ नरिसाउ।
म रिसाएको होइन कि, तर अलिकति हुन्छ नि, तिमीले
थाहा छ, मलाई पनि थाहा छ क्या, मैले पनि बुझिरहेको छु तिमीलाई, मैले पनि बुझिरहेको छु।
बुझ्नुपर्छ नि त।
मलाई पनि तिमीलाई चाहिँ तिमी र म घुम्न जान मन छ होइन, टाइम स्पेन्ड गर्न मन छ। अब त्यस्तै त हो नि यार,
तिमीसँग झगडै नगरी हुँदैन त, अनि के गरौँ त नि?
एकअर्कालाई बुझ्ने हो नि त, एकअर्कालाई बुझ्ने हो। अब टाइम मिलाएर गरौँला नि त, के छ र यार, जिन्दगी छँदैछ नि यार, सबै कुरालाई चाहिँ हेर्नु पर्यो होइन र? हो कि होइन ल भन त।
फ्रुट खान्छौ?
ए छ र, देऊ न, के खाम्ला नि त,
फ्रुट राखिदिन्छु ल।
ल्याउ न ल्याउ, खाम्ला नि त दुईजनाले। त्यही हो, अब म बुझ्छु नि यार, मैले टाइम दिन पाएको छैन तिमीलाई, त्यही कुरामा चित्त पनि दुख्यो होला, चित्त नदुखाउ।
चित्त दुखाएको त छैन नि, म बुझ्छु, मैले पनि, मलाई नि यसो घुम्न जान मन लाग्छ के, घर बस्दा बस्दा झ्याउ लाग्छ,
अँ
अनि त्यस पछाडि के गर्ने के गर्ने हुन्छ, अनि रिस उठ्छ कि। अब कोसँग रिसाउने त, अब तिमीसँग त रिसाउने हो, कसलाई के भन्ने, तिमीलाई त भन्ने हो के अरे। अब मेरो नि त को छ र यहाँ, अब म पनि कोसँग बाहिर जाने हो र, तिमीसँग घुम्न जाने त हो म पनि, हो कि नै ल भन त।
हो
अब म कहिले कहिले यताउति ए लौ भनेर हिँड्ने, त्यो जेपाइ गर्ने त गर्दिनँ नि त मैले। जहाँ गए पनि म बुढासँगै जान खोज्छु, बुढाकै टाइम चाहिन्छ, बुढासँग घुम्न खोज्छु भनेको त त्यो त राम्रो हो नि त गोल्डी,
हो,
होइन र?
राम्रो हो,
यस्तो कुरा त बुझ्नु पर्यो नि त, यो बुढीको कुरा।
मैले बुझिरहेको छु, मैले नबुझेको कहाँ हो र त। ठिकै छ नि त, अब नरिसाउ क्या तिमी। अब यार मैले बुझिरहेको छु तिम्रो कुरा होइन, तिमीलाई अब घुम्न जान मन लागिरहेछ, मलाई पनि त इच्छा छ तिमीसँग मजाले बुढाबुढी होइन आनन्दले घुम्न जान मन छ। तिमीले पनि त माया गर्छौ के अरे मलाई।
गर्छु त, तिमीले पो गर्दिनौ त। मैले त कति माया गर्छु, कति माया गर्छु,
अब त्यस्तो चाहिँ नभन है, फेरि म रिसाउँछु।
कति माया गर्छु, कति माया गर्छु नि। त्यति लगेर गयो भने त म खुसी भइहाल्छु नि। मैले के नै खोजिरहेको छु र? मेरो बुढो त तर राम्रो त राम्रो के है, राम्रो ह्यान्डसम, मलाई माया गर्ने है। कपाल बाँध न राम्रोसँग,
म राम्रो छु नि, अब यसो घुम्न जाँदा त झनै राम्रो देखिन्छु म होइन, यसो कतै घुम्न जान पर्यो भने त झनै राम्रो देखिन्छु।
कपाल बाँध न राम्रोसँग, कपाल बाँध न। ल
आहा कति राम्रो, यस्तो माया त कसले पाउँछ अरू, गोल्डीले मात्रै पाउँछ, गोल्डीको बुढीले मात्रै माया गर्छ नि होइन?
माया गर्छु नि बुढा,
अनि
कति माया गर्छु, कति माया गर्छु। त्यसै बिहा गरेको त कति त्यो कति माया गर्छु, कति माया गर्छु, त्यसै बारे त्यसै बिहा गरेको त।
हो नि, मैले नि यही माया देखेर त अब तिमीलाई बिहा गरेको होइन?
हो नि, अनि
अनि
माया गर्छु त, अनि माया गर्नु पर्यो नि एकअर्कालाई। कति माया गर्छु मैले, त्यसै बिहा गर्छु र कसले बिहा गर्छ त्यसै?
हेर बुढोलाई हेल्दी होस् भनेर होइन, फ्रुटहरू टक्क खाना खानुभन्दा अगाडि फ्रुट खुवाएर।
अनि हो त।
भाग्यमानी छौ त्यसै भन्दिनँ क्या मैले गोल्डी, तिमीलाई मैले कति माया गर्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ के।
मलाई दिनदिनै यसरी नै माया गर है।
जहिले माया गर्छु है तिमीलाई, जहिले माया गर्छु, फ्रुटहरू खुवाउँछु, कफीहरू बनाइदिन्छु, भात पकाउँछु, खुवाउँछु, कम माया गर्छु तिमीले मात्रै पो नबुझ्या हो के रे?
सही हो, मैले नबुझे रहेछ क्या, अलि बुझ्नलाई टाइम लाग्छ मलाई क्या, त्यही भएर तिमीले अलिकति टाइम दिनुपर्छ मलाई बुझ्नको लागि।
हो त के रे? कति माया गर्छु, कति माया गर्छु, यस्ता माया
आऊ तिमी पनि बस, आऊ आऊ ल यता।
होइन बस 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 के
होइन आऊ न, आऊ आऊ बस क्या, बुढाबुढी बसेर खानु, आऊ
बस के, म भात पनि लिएर आउँछु, मलाई अर्को भोक पनि लाखा,
आऊ ल।
म सफा गर्छु ल, आइहालेँ। गर्दै गर न, कुरा गर न, तिमी अडियन्ससँग कुरा गर, मेरो तारिफ गर, यस्तो गरिरहेको छु मैले, तारिफ गर मेरो।
अब तिम्रो तारिफ गरेर कहाँ सकिन्छ र, तिम्रो तारिफ शब्द नै पुग्दैन। तिम्रो अब तारिफ गर्दा गर्दा साँच्चै भन्ने हो भने त मैले बुढी पाएकै हो, बुढी चाहिँ मैले पाएकै हो। अब यस्तो बुढी त कसले पाउँछ अरू, होइन? भाग्यमानीले मात्रै पाउँछ नि गाइस।
अब खाना पाएपछि त खाना पाएपछि त किन नपाएको, अहिले भोलि अहिलेसम्म खाना पाएको थिएनौ र यस्ता बुढी त कसैका हुन्न भन्दै थियो,
अब त्यो पनि खुराकै हो, त्यो पनि खाना नै हो क्या, दुइटै चाहिन्छ।
अहिलेसम्म यस्ता बुढी त कसैका नपरोस् भन्थ्यौ, अब अहिले भर्खरै टेबलमा सबै पुऱ्याइदिइसकेपछि यस्ता बुढी त कसका हुन्छन् र, तिमी पनि खुब जानेको यार गोल्डी, तिमी नि लास्टै यार।
जान्नु त पऱ्यो नि यार, म कहाँ सधैँभरि बकम खुसी तिमी जस्तो भएर त भएन नि त।
फेरि
ए I mean, ए कहाँ तिमीलाई अरू जस्तो भन्न खोजेको क्या, म फेरि जहिले तिमीलाई नै अगाडि सार्छु क्या, सरी है त्यसको लागि। मैले तिमीलाई कहाँ भन्न खोजेको होइन नि त, मैले अरूलाई भन्न खोजेको क्या, म अरू जस्तो कहाँ हो त नि।
तिमी त सिलुको बुढो पो हो त, सिलुको बुढो पो हो त,
अनि
अरू जस्तो चान्ने चुन्ने कहाँ हो त? अनि मेरो बुढो त राम्रो हुनु पर्यो, माया गर्नु पर्यो, बुढीलाई सपोर्ट गर्नु पर्यो, कुरो बुझ्नु पर्यो, होइन त?
हो नि, म बुझ्छु नि तिम्रो कुरो यार, धेरै राम्रो मान्छे हो नि तिमी यार, धेरै राम्रो। भन्न त पऱ्यो नि होइन, भएको कुरा त भन्न पऱ्यो नि भन्न खोजेको के।
भन्न त पर्यो। अँ त्यो त हो नि, हो नि।
तिमी फेरि आधा आधा कुरा मात्रै सुन्छौ कि, पुरै कुरा सुन्न पर्छ क्या। खास भन्ने होइन, आधा कुराले नै बिगारेको हो जस्तो लाग्यो मलाई चाहिँ। हेर ए यस्तो राम्रो अङ्गुर खुवाउँछौ तिमीले, ल त तिमीले पनि खाइदेऊ त, ल त यो गाजर पनि खाइदेऊ त।
खानु र मलाई भोक लाग्यो, माम खान्छु ल, लिएर आउँछु ल। अहिले खानु मन छैन भने पछि खाँदा नि हुन्छ, मलाई त माम खानु मन लाग्यो।
ल ल ल्याउँ त फ्रुट चाहिँ अहिले खाउँला, पछि दिउँसो खाउँला।
ठिकै छ, होइन खाऊ न खाऊ, खाँदै गर, म लिएर आउँछु।
होइन ठिकै छ, केही छैन। यहाँ अलिकति पानी पानी भएछ कि। ल गाइज, अब हाम्रो सिडनीको बसाइ यस्तै छ होइन, यस रमाइलो भइरहेछ सिडनीमा चाहिँ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो टक्कान टोकुन परिरहेको हुन्छ, अब त्यही हो, बुढाबुढीमा अलिअलि भइ नै हाल्छ, तैपनि ठिक छ। अब तपाईँलाई थाहा छँदैछ सिलु मान्छे अब कडा मान्छे हो, जो कोहीले चाहिँ ह्यान्डल गर्न सक्दैन। अब यो उसलाई ह्यान्डल गर्न सक्ने भनेको म मात्रै हो, गोल्डीले बाहेक अरूले सक्दैन। त्यसमा तपाईँलाई यो कुरा तपाईँहरूलाई पनि थाहा छ। अब हामी चाहिँ खुसी छौँ सिडनी आएर, यही हो। अब हामी त्यति साह्रो घुम्न चाहिँ पाइरहेको छैनौँ, अब हामी नेक्स्ट विक विकेन्डमा चाहिँ घुम्न जान्छौँ। सिलुलाई चाहिँ मैले मजाले घुम्न लैजान्छु। ए बुढा मलाई त रिङ्गाटा लाग्यो भन्ने गरेर चाहिँ घुमाउनु भन्छ।
भो अति भन्यो भने त अहिले चाहिँ अति नै गरे, अति भन्यो होला त।
ओके, अब हाम्रो चाहिँ अब खाना खाने बेला भयो गाइज। आज अलि ढिलो ढिलो उठेको थियौँ, त्यही भएर लन्च पनि गरिदिइहालौँ।
ए सरी,
केही छैन, ठिकै छ। आहा, तिमीले कस्तो मजाको, होइन तिमीले त ट्रेनिङ लिनै नपर्ने रहेछ नि, बरु मलाई ट्रेनिङ देऊ न। म टक्क खिचेर हाल्छु है अब।
हो र, हो र,
हेर त यस्तो राम्रो तिम्रो फ्रुट्स पनि त्यस्तै मजाले सजाएर ल्याउँछौ, खाना पनि मजाले उ गर्छौ।
मैले कतिचोटि भने तिमीले बुढी त पाएको हो के बुढा, तर यो ओलिभको ऊ चाहिँ सकिरहेको रहेछ।
केही छैन, ठिक छ। अनि यो हो नि त यार, बल्ल बल्ल तिमीले गोल्डीको बुढीको पारा ल्यायो क्या तिमीले यहाँ। यो हो नि त पारा, सही हो।
म आमा बसौँ
मलाई सोध्नै पर्दैन नि, आएर बस्ने हो क्या। मलाई सोध्ने नै होइन नि, आएर बस न तिमी। मेरो कोखामा को बस्छ ल भन त, तिमी नबसेर? हँ, अर्काकी बुढीलाई लिएर राख्ने कुरो भएन हेर।
फेरि। हेर त्यो कुरो त यताउति गरी गरौँ, लास्टमा त कुरो त कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ, बुढाले त्यसै गाली खान्छ र।
होइन भनेको तिमीलाई भनेको पो हो त यार। हेर तिम्रो हात कहाँ जम्या थियो क्या पहिला, यति मिठो खाना बनाउने हातहरू।
अझै साग पनि पकाउनु मन थियो, अनि झ्याल आयो ढाड दुख्यो, कामै गर्न सक्दिनँ धेरै।
छोड, ठिक्क यति भएपछि इनफ।
साग पकाउनु मन थियो अझै
हेर यति राम्रो काम गर्ने बुढी, यस्तो मिठो खाना बनाउने बुढी
कहीँ पाउँदैनौ क्या यस्तो राम्रो बुढी त। यस्तो माया गर्ने, पढ्ने, सफा गर्ने, कपडा धोइदिने
भयो। अब म खोज्दा पनि खोज्दिनँ, अब
पाउनु नि पर्यो नि।
पाउन्न, त्यो त मैले पाउँदै पाउँदिनँ, पाउने चाहना पनि छैन। अब
अनि त्यो खुब अर्काको बुढी राम्रा हुन्छन् भन्थ्यो नि।
कहाँ हुनु, आफ्नै बुढी राम्रा हुन् नि, आफ्नै बुढी राम्रा हुन् नि, अर्काको त अर्कैका हुन्। आफ्नो बुढी त आफ्नै हुन् नि, आफ्नै बुढी राम्रा, अर्काको त राम्रो हुन्न नि, राम्रा हुन्न अर्काको बुढी।
अर्काको बुढीले यस्तो पनि गर्नुहुन्न। अर्काको बुढी अर्काको बुढी हो, अर्काको बुढा अर्काको बुढा। सिपालु छु क्या म त।
सिपालु छौ नि तिमी, तिमी जस्तो सिपालु मान्छे कोही होला? हेर त यस्तो मिठो खाना बनाउँछौ, त्यो मुख झन् कति सिपालु हेर त। ओहो, मलाई सिकाइदेऊ न।
मैले यसमा दाल हालेन, दालमा नुन हालेन जस्तो लाग्यो।
होइन ठिक छ, केही छैन, ठिक छ,
होइन, दालमा नुन हालेर रहेनछु क्या।
ठिक छ के?
खै एकचोटि दाल मात्र खुवाइदेऊ त ल। दालमा नुनै छैन,
ए हो रहेछ त, मलाई त ठिकै लाग्थ्यो।
अनि किन भनेनौ त नि?
होइन नि, मलाई त यतिकै पनि सबै सबै चाहिँ ऊ आएको थियो मलाई,
अनि तिमी त त्यो नुनै नहालिकन खाएको रहेछौ त।
नुन हाले बराबर नै भएको थियो कि। त्यही पनि आफ्नो बुढीलाई यार के यस्तो भएन उस्तो भएन भनेर किन फेरि तिम्रो चित्त दुख्ला भनेर।
अति के फेरि नुनै नहालेकी रहेछ त नि। नुन लागेन भने त भन्नु पर्यो नि त।
अब यो त तिम्रो कमाल हो नि, बिना नुन पनि तिम्रो मिठो बनाउँछौ, हो कि होइन ल भन त।
अहिले चाहिँ अति नै भयो है गोल्डी, अहिले चाहिँ अति नै भयो। ल म अलिकति त्यो गरेर लिएर आउँछु।
केही हुन्न, छोडिदेऊ, नुन हालेपछि आइहाल्दैन होला नुन।
खत्तम भयो त। हेत्तेरी। मैले त म अचार बनाउँछु, खै त्यो खाऊ त, मलाई खाए जस्तै भएन, नुनै लागेको रहेछ भन्दा नि भनेनौ। अनि
आएर बस न यार, अब तिमी कहाँ अब बनाउँछौ यार? तिमीले पनि खाएर भ्याएपछि चाहिँ नुन हाल्छौ, खाएर भ्याएपछि अचार बनाउँछु भन्छौ।
अचार बनाउँछु कि मिठो भएन त।
आऊ न आऊ, आज कस्तो बुढीसँग बसेर खानु मन लाग्यो क्या, आऊ त। बुढीलाई साइडमा राखेर आऊ त, आऊ।
अन्त अचार बनाउँछु भनेर कि अचार बनाउँछु भनेर
बनाउनु नै हो तिमीले?
के नपुगे जस्तो बनाएछु त नि के।
ल ल बनाउनु त, ल बनाऊ। अब तिमीले अचार खान बाँकी नै छ, अचार बनाएर खाऊ
अनि मेरो त यहाँ पाकेको छ नि रहेछ नि त बुढा।
हो।
ए
त्यही त, अब तिमीले त त्यसैलाई वेट गर्यो होला भनेर।
अचार बन्यो, अचार पनि भएन चाहिँ।
ल म त अचार खान लाग्दिनँ हेर।
ल ल ल भ्याउ भ्याउ, तिमीले भ्याउ, म अचार बनाउँछु।
ओके, तिमीले अचार बनाउनु नै भयो होइन?
बनाउँछु भनेर के
ल ल बनाऊ बनाऊ। अब तिमीले, मैले अब खाएर भ्याउँछु, अनि त्यसपछि लास्टमा अचार खाम्ला नि त मैले है।
म मिठो बनाउँछु के अरे।
ल ल ठिकै छ, केही भएन।
म मिठो बनाउँछु नि बुढा।
अब यस्तै हो, अब महिनामा एकपल्ट खाना बनाउँदाखेरि बिचबिचमा छुटिरहेको हुन्छ क्या। मिठो चाहिँ मिठो बनाउँछौ तिमीले अचार, मलाई मनपर्छ। ठिक छ, मैले अचार मात्रै खाम्ला नि त है।
हस्,
ल ल,
सरी गाइस, अहिले अलिकति कराइरहेको थिएँ, कराउँदाखेरि अलिअलि रिस उठिरहेको थियो। अनि रिस उठ्दाखेरि अलिअलि बिगारेँ होला नि त, काम बिगारेँ होला, नुन हाल्न बिर्सेछु, अचार बनाउन बिर्सेछु।
हो कि होइन भन त?
हो नि, हो नि, यो तिम्रो लागि राम्रो चिटिक्क हर्र बास्ना आउने हो नि त, तिम्रो लागि त हो नि सबै।
हो हो नि। मलाई कति आनन्द आएको छ त्यो कपालले 600 चुना लगाएपछि कहाँ होइन?
अँ ल
ल अचार बनेपछि भन है, म चाहिँ सुत्न गएँ अब।
ल जाऊ, ल
सुत्न त होइन, म एकैछिन भित्र गएर बस्छु है।
जाऊ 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 जाऊ। ल
ल गाइस,
म तिमीलाई सबै रेडी गरिदिन्छु, अब भित्र गएर। अब तिमी आज फिल्म निकाल, म काम सकेर आउँछु।
ए ल ल ल मुभी हेर्छु ल।
गोल्डी सुत्छौ, न्याप लिन्छौ?
हजुर होइन, म एकैछिन यत्तिकै बस्छु कि त्यो अलिकति काम छ।
त्यहाँ ल्यापटप निकाल त, अनि एउटा मुभी निकाल ल,
ए मुभी हेर्ने आज?
हेरौँ न के छ र।
ओके, म त धेरै खाएछु यार, मिठो भयो नि तिमीले बनाएको खाना।
कसम म मिठो बनाउँछु नि है बुढा।
अनि कहिलेकाहीँ यसो मुख फेरिँदाखेरि चाहिँ खुसी लाग्छ, कति आफूले बनाएको खाने, बुढीले बनाएको पनि कहिलेकाहीँ त खाऊँ न होइन।
हो नि। कुन मुभी हेर्ने नि अब, कुन मुभी हेर्ने?
अब कुन मुभी हेर्छौ त?
तिमीसँग के झगडा गर्दाखेरि त तिमीसँग झगडा गर्दा छोडेरै हिँडौँ जस्तो फिल हुन्छ, तिमीलाई त्यस्तो हुन्छ कि हुँदैन?
अरे के त्यो सपना मात्रै हो। अब भन्न खोजेको चाहिँ सोचाइ मात्रै हो नि त, एकछिनको त्यो रिस आवेगलाई लिएर उ गर्न भएन नि त होइन।
हो नि, हो नि,
अनि जिन्दगी पो बिताउने हो र त, छोडेर कहाँ भयो त,
हो नि, हो नि,
हो कि होइन भन त?
हो नि। कति खायो त नि मामु छानीले पकाएको कति खायो त?
म धेरै नै खाएँ, नुन हालेको नुन नहालेको चाहिँ खाइदिएँ मजाले। धेरै खाइने रहेछ क्या नुन नहाल्दा त, नुनले अघाइन्छ जस्तो लाग्यो मलाई त।
सो गाइजहरू, आज त म त थाकेँ, एकदमै थाकेँ, एकदमै थाकेँ, एकदमै थाकेँ। अझै अचार
म पनि आज एकदमै थाकेको छु, एकदमै थाकेको छु, धेरै खाएँ कि मैले।
एकदमै थाकेँ। अचार बनाएर अझै भ्याएको छैन गाइस। अब अचार बनाउँछु अनि त्यस पछाडि तिमी मुभी निकाल, अचार सचार बनाएर म किचन सफा गरेर आउँछु अनि रमाइलो गरौँ न
So much for delicious.
So guys, anyways, thank you so much for watching our vlog, guys. I know this is our Sydney's room. It's not that big, guys, तर it's well facilitated. होइन, we are so happy. अनि हाम्रो एट्याच बाथरुम पनि छ यहाँ, होइन। नो वरिज गाइस, कुनै दिन मैले तपाईँलाई रुम टुर गराउँछु, होइन। आजको लागि चाहिँ यति लोकेसन दियो क्या, किनभने अझ राम्रोसँग अझ सेटअप पनि भइरहेको छैन। र नेक्स्ट विक चाहिँ होइन खतरा हुनेवाला छ, होइन, खतरा हुनेवाला छ, टेन्सन नगर्नु। So guys, yeah, we will be back next week. अनि thank you so much for watching our vlog. यस्तै हो गाइस, बुढाबुढीको कहिले कहिले लास्टै रिस उठ्छ, छोडेरै जाम जस्तो जस्तो पनि लाग्छ है, के गर्नु। त्यही पनि एट the and बुढाबुढीको झगडा परालको आगो भन्थे, हो रहेछ होइन।
परालको आगो,
एकैछिन रिस उठे पनि जीवनसाथी हो, अनि माया लागिहाल्छ। त्यस्तै हो guys, thank you so much for watching. ल म त
परालको आगो नभए पनि परालको आगो चाहिँ बनाउनु पर्छ
अब खै थाहा भएन,
है।